हेलो गाइज, नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि ठिकै छु। आफ्टर सो लङ टाइम पछि चाहिँ I'm back. मेरो चाहिँ अब इन्ट्रान्स पनि सक्यो, टुवेल्भको रिजल्ट आयो। रिजल्ट आएपछि 3-4 महिना मैले क्लास जोइन गरेर इन्ट्रान्स पनि दिएँ अस्ति 14 गते। अनि त्यसपछि म बिचमा थोरै ग्याप पनि भएको थिएँ। रक्षाबन्धनको अघिल्लो दिनदेखि मसँग फोन नभएर भिडियोहरू पनि ग्याप भइरहेको थियो। त्यसको लागि पनि मैले अस्ति थोरै इन्फर्मेसन त भनेको थिएँ। अनि आज चाहिँ हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला भिडियो के को बारेमा छ भनेर। त्यस्तो केही पनि होइन, थोरै इन्फर्मेसन हजुरसँग दिउँ भनेर मात्रै चाहिँ म भिडियो बनाइरहेको छु। बाहिर त्यस्तो कतै पनि गएको छैन, इक्जाम अस्ति 14 गते सकियो अनि त्यही भएर त्यति धेरै अब चाहिँ म गाउँ जाँदैछु। अनि भिडियोहरू अब राम्रो राम्रो भिडियोहरू आउँछ। I'm back. अब छिटै नै टुके पुर्याइदिनु होला। 1700-1500 भइसकेको छ, अब 500 बाँकी छ टुके पुग्नको लागि पनि। हजुरको माया साथ सपोर्टले टुके पनि छिटै पुग्छ भनेर आशा गरेको छु। अनि आजको चाहिँ मेरो यो एक्टिभ म अलि नदेखेर हजुरहरू छक्क पर्नुभयो होला के भइरह होला भनेर। अलिकति टेन्सन मोडमै छु, हजुरहरूलाई थाहा नै छ, हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो। मलाई चाहिँ अहिले यस्तो भयो भने नि मैले एउटा त मेरो एउटा भिडियोले गर्दाखेरि चाहिँ अहिले मलाई एकदम धेरै प्रेसर क्या गाइस, प्रेसर भन्दा नि कति धेरैजना चाहिँ मलाई म्यासेज होइन, टिकटकमा त म्यासेज रिक्वेस्ट यति आएछ यति आएछ यति आएछ। अनि टिकटक लाइभ जान्छु म, टिकटक लाइभ जाँदाखेरि त्यो क्वेसन बाहेक केही पनि आउँदैन होइन। निधुलाई के भएको, निधुले बच्चा के भन्ने, दिदी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के छ कस्तो छ, हुँदा हुँदा अहिले त मलाई इन्स्टामा धरी मेसेज आउनु थालिसक्यो गाइस। अनि त्यही भएर अनि मैले आज चाहिँ अब थोरै भनौँ भनेर पनि हो, त्यस्तो उहाँहरूको विषयमा टोटली उहाँहरूको विषयमा यस्तो पुरै इन्फर्मेसन चाहिँ मलाई पनि थाहा छैन। अनि फर्स्ट अफ अल त केही बोल्न सकेको छुइनँ गाइस। मलाई त्यो नाम लिँदा पनि मलाई एकदमै धेरै गाह्रो हुन्छ गाइस, एकदमै धेरै गाह्रो हुन्छ। कतिजनाले चाहिँ निजु तिम्रो को हो भनेर ल्याबमा मलाई कति धेरै सोधिरहनु भएको थियो, रिलेटिभ्स हो, को पर्ने हो, के हो, कता कता भनेर। म यति भन्छु, निजु दिदी मेरो को भन्दा नि हजुरलाई जसरी निजुलाई दिदी बहिनी भन्नुहुन्छ मेरो पनि त्यस्तै हो होइन। हाम्रो त्यस्तो कुनै रिलेटिभ्सहरू होइन, हामी रगत नभए पनि हामीसँग भावनाको नाता छ। म निजु दिदीसँग पर्सनली पनि कुरा गर्छु, इन्स्टामा पनि गर्छु, कल गर्छु, वाट्सएपमा पनि कल गर्छु। मलाई माया गर्ने एउटा म बहिनी हो उहाँको, मेरो दिदी हो निजु दिदी, मेरो प्यारी, म प्यारी दिदी भन्छु, म प्यारो मान्छे भन्छु उहाँहरूलाई चाहिँ। अनि फर्स्ट अफ अल त बी स्ट्रङ प्यारो मान्छेहरू, स्पेसली प्यारी निजु दिदी एकदमै धेरै बी स्ट्रङ। यस्तो बेला बी स्ट्रङ भन्न पनि मलाई आफै त स्ट्रङ हुन सकेको छुइनँ म भने उहाँहरूलाई बी स्ट्रङ भनेर पनि भन्न पनि आँट आएको छैन। मैले हिजो कल गरेको थिएँ, मैले हिजोदेखि कलै गरेको छैन। मैले हिजो कल गरेको थिएँ, कल उठेन, मेसेज चाहिँ गरिरहेको छु। मलाई केही भन्न पनि म होइन उहाँहरूको पर्सनल लाइफ हो, उहाँहरू आफ्नो फ्यामिलीमा आफ्नो टेन्सनमा हुनुहुन्छ। मेसेज गरेको गरेँ, कल गरे गरेँ, गर्न पनि मलाई अलिकति अप्ठ्यारो लाग्यो। मैले मोटी दिदीहरूलाई रुचिन दाईहरूलाई त गरिरहेको छु गाइज। अनि जे नहुनु थियो त्यो भइसक्यो। यो यहाँनिर जे लेखेर आएको हुन्छ त्यो जसरी पनि हुने रहेछ। त्यताबाट यता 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 घुमाएर फेरि त्यही ठाउँमा ल्याएर पछारिदिन्छ। यो भाग्यको खेला भनौँ, कसको नजर लाग्यो होइन, कसको नजर लाग्यो। यति राम्रो परिवारमा यति खुसी, यति धेरै खुसी थियो यो टाइममा चाहिँ। अब के थियो भने 4-5 मन्थ गरिसकेपछि अब रिस्क चाहिँ छैन है। मान्छेले भन्छ नि तिमीहरूले सोसियल मिडियामा ल्याएर कति धेरै भनिरहनु भएको थियो, कमेन्टहरू देखिरहेको थिएँ मैले। उहाँहरूले यसपालि 3-4 मन्थसम्म टोटल्ली 4 मन्थसम्म केही पनि भन्नुभएको छैन। अब एउटा युट्युबर हो, अनि त्यसपछि ल्याएर भ्लगर हो, युट्युब क्षेत्रमा आएपछि एक कान दुई कान भयो भने त्यत्तिकै थाहा हुन्छ। डेली भ्लग गर्ने भएपछि त्यत्तिकै थाहा हुन्छ मान्छेलाई, कति धेरै शङ्का गरेर कमेन्ट गरे गरे भएपछि उहाँहरूले पनि त होइन, युट्युब फ्यामिली भनेको फ्यामिली पछिको अर्को फ्यामिली हो कि। अझ डेली भ्लग गर्नेहरूको त फ्यामिली पछिको अर्को फ्यामिली भनेको युट्युब हो होइन। सबै कुरा आफ्नो खुसीको कुरा दुःखको कुरा सेयर गर्न जसलाई पनि मन लाग्छ। मलाई त मन लाग्छ होइन। म भर्खर त स्टार्टिङ फेजमा छु, अझै त मलाई मेरो खुसीको कुराहरू दुःखको कुराहरू हजुरसँग सेयर गर्न मन लाग्छ। उहाँहरू झन् नगर्ने कुरा भने तिनी पहिला पहिला जस्तो उहाँहरूले कति टाइम सिक्रेट राख्नु भएको थियो क्या, कति टाइम राख्नु भएको थियो उहाँहरूले। त्यसपछि त अनि अब थाहा नै भइहाल्छ भनेर उहाँहरूले सेयर गर्नुभएको हो। अनि त्यसपछि त्यतिखेर पनि सेलिब्रेसन गर्दाखेरि एउटा सरप्राइज सेलिब्रेसन गएको थियो। हजुरहरूलाई थाहा छैन नि त सरप्राइज कसले पठाएको भनेर, उहाँहरूले त्यो भिडियोमा नि भन्नुभएको छ।
त्यो व्यक्ति को हो राम्रोसँग चिन्नु होला, तिमीहरूको नाटक यान त्यान भन्नुभएको छ। उहाँहरूले आफैले सेलिब्रेसन गरे होइन, त्यो सरप्राइज सेलिब्रेसन हो, जसले माया गर्ने व्यक्तिले खुसी भएर उहाँहरूलाई पठाएको गिफ्ट सेलिब्रेसन गर्नुभएको थियो। त्यतिखेर नराम्रो नराम्रो कमेन्ट आएको थियो। अहिलेको दादाको टिकटक भिडियोमा पनि त्यो फोटो पठाएर ऊ यसो भनेको थियो मान्छेले, यसरी मान्छेको आँखा लाग्यो भने त स्क्रिनसट गरी गरेको त्यो फोटो आइरहेको थियो। त्यो देख्दा मलाई एकदमै धेरै नराम्रो लागेको थियो, यहाँ भित्र छोएको थियो। अनि त्यो हो, अनि जे लेखेको थियो भाग्यमा त्यही नै भयो। तर भगवान्ले खै के को परीक्षा लिनुभएको छ थाहा भएन। भगवान्ले दिने कुरा हो यो भने, भगवान्ले दिएको वरदान हो, वरदान हो। तर भगवान्ले लानुभयो, के देख्नुभयो, के पुगेन, के को लागि यसो गर्नुभयो होइन, के थियो त्यो त थाहा भएन हामीलाई पनि। केही छैन, यति भन्छु, मान्छेलाई केही नभए बच्चा भने फेरि हुन्छ। उहाँहरूको एउटा खुसी खुसी छिनियो, एक एक पटक होइन, चार चार पटक यस्तो भइसकेको छ। पहिला भनेको त 1-2 महिना 2-3 महिनामा खेर गएको थियो, गाह्रो भएको थियो, गाह्रो नहुने, तर यतिखेर त 7 मन्थ भनेको त अब धेरै पनि थिएन क्या, कम्प्लिटली बेबी बनिसक्ने लागिसकेको हुन्छ क्या 7 मन्थ पुग्दाखेरि। अब त्यो एउटा पेट चिरेर जिउँदो बच्चा हातमा लिएर खेलाउनु पर्ने बेलामा मरेको बच्चा आफ्नो हातमा देख्दाखेरि, आफ्नो आँखा अगाडि देख्दाखेरि कति गाह्रो होला क्या गाइज। ओ my God, I cannot, त्यो सोच्न नै सक्दिनँ होइन। कतिको त 7 महिनामै बच्चा अपरेसन गरेर निकाल्नु पऱ्यो भने कति धेरै मान्छेहरू 7 महिनामै जन्मेको बच्चाहरू पनि कति ठुल्ठुलो हुनुभएको छ। केही गरी जीवितै बच्चा 7 महिनामा निकाल्नु परेको भए अर्को छुट्टै कुरा हुन्थ्यो होइन। कति धेरै सपना बुनिसकेका हुनुहुन्छ क्या, कति धेरै सपना बुनिसकेको थियो, कस्तो भइरह होला सोच्न सकिँदैन। त्यही भएर यो बेलामा म हजुरहरूलाई के भन्छु भने नि, अहिले नितु दिदी हस्पिटलमा हुनुहुन्छ, हस्पिटलमा एडमिट हुनुहुन्छ। हजुरहरूले हिजोको भ्लगबाट पनि थाहा पाइसक्नु भएको छ। कृपया कसैलाई पनि दोष नलाइदिनु, नराम्रो कमेन्ट एउटा पनि नगर्नु होला कि। मनपर्छ राम्रो कमेन्ट गरिदिनुहोस्, मन पर्दैन भने बरु कमेन्टै नगरिदिनुहोस् के। यस्तो बेला 1000वटा राम्रो, 100वटा राम्रो कमेन्ट आएको छ तर एउटा नराम्रो कमेन्ट आएको छ भने नि त्यो नराम्रो कमेन्टमा आँखा पुग्छ के। यो बेला एकदमै धेरै, यहाँ एकदमै धेरै गाह्रो हुन्छ। त्यही भएर त्यही नै भन्छु सबैजनालाई। अनि कति धेरै मलाई मेसेज गरेर भनिरहनु भएको थियो क्या, नभन्ने भए किन गरेको, कस्तो नभनेको कस्तो भनेर कति धेरै मलाई गाली पनि गर्नुभएको थियो लाइभ भिडियोमा। यस्तो हुन्छ, उहाँहरूको आफ्नो पर्सनल आइडी छ, टिकटक आइडी छ, युट्युब आइडी छ, उहाँले पर्सनल्ली हाल्नु भएको छैन भने हामीले पनि भन्न मिल्दैन। त्यो पनि मलाई त्यति धेरै पर्सनल्ली धेरै कुरा थाहा नै छैन, हजुरहरू जस्तो म पनि त्यस्तै हो। सिर्फ म अलिकति हजुरभन्दा अलिकति क्लोज छु होला, उहाँहरूसँग पर्सनल्ली कुरा गर्छु होला, मेसेज गर्छु होला, कल गर्छु होला। कतिले मलाई नम्बर दिनु भनेर मेसेज गरिरहनु भएको थियो होइन। त्यो भने हुँदैन, आफ्नो इज्जत आफ्नो विश्वास भन्ने आफ्नो ठाउँमा हुन्छ। अनि यो बेला चाहिँ मलाई यस्तो जान मन लागिरहेछ, यस्तो जान मन लागिरहेछ, तर के आफ्नै हुन्छ होइन। मेरो नै फ्यामिली हुनुहुन्छ, ड्याडी मम्मी दादा सबैसँग बसेको छु, जान मिल्दैन, जान पाउँदिनँ म। यति धेरै सपना बुनेको थिएँ मैले पनि, के सोचेको थिएँ बेबी सावर यहाँ त्यहाँ होइन। अरू बेला भने म बेबी सावरमा चाहिँ घरमा कुरा गरेर पोखरा घुम्न जान्छु, दिदी पनि उतै हुनुहुन्छ, त्यतिखेरै पुग्छु भनेर यति धेरै सोचिरहेको थिएँ, तर अब सोचे जस्तो केही पनि भएन। अनि त्यही नै हो, प्लिज गड सबैजनाले प्रे गरिदिनु, गेट वेल सुन प्यारी। जति गाह्रो हजुरलाई भएको छ, अब छिटै सन्चो हुनु, अरू त के भन्नु। लाइफ यस्तै हो, this is a life, कहिले तल कहिले माथि, भगवान्को खेला, भावीको लेखा, त्यही नै हो। छैटौँमा जे लेखा छ यहाँ त्यही नै हुन्छ। नजर चाहिँ नजर होइन, एकदमै धेरै गन्दिया नजर कसले लगाइदियो थाहा भएन। छिटो सन्चो हुनु, आफ्नो ज्यानलाई केही भएन, ज्यान राम्रो भयो भने बच्चा भन्ने फेरि पनि हुन्छ, खुसीका दिनहरू भन्ने फेरि पनि आउँछ। आफ्नो दिन नलागे अरू लागेर केही हुँदैन। त्यही भएर बी स्ट्रङ अनि get well soon, take care, love you so much, miss you so much. अँगालो हालेर एकदमै तपाईँ धेरै तपाईँलाई अँगालोमा बाँधेर रुन मन छ हजुरको साथमा, तर यस्तै छ लाइफ भनेको, सोचेको कुरा कहिले नै हुँदैन। अनि प्लिज सन्तोष दादा, तपाईँ एकदमै धेरै स्ट्रङ हुनु, तपाईँ कमजोर हुनुभयो भने नितु दिदीलाई कसले सम्झाउँछ?
अनि रजनी आन्टी हजुर नै कमजोर हुनुभयो भने बुहारीलाई कसले सम्झाउँछ? अनि हाम्रो लीला आन्टी हजुर नै कमजोर हुनुभयो भने कसले सम्झाउँछ? यति बेला सबभन्दा गाह्रो त नितु दिदीलाई भएको छ। 7-7 महिनासम्म कति पीडा बोक्नुभयो, मान्छेले कति धेरै केयरलेस गरेर यो बेला जस्तो दिदीले केयर कहिले पनि गर्नुभएको थिएन। आफ्नो अगाडि दुई तिनचोटि बच्चा खेला गइसकेपछि जुनसुकै आमाले पनि एकदमै धेरै केयर गर्छ, त्यो दिदीले गर्नुभएको हो। तर यस्तो भयो, हुन लेखेको थियो भयो, त्यसको लागि अब कसैले कसैलाई दोष दिएर कसैको गल्तीले होइन यो। त्यही भएर सबैजनाले चाहिँ कसैलाई केही पनि नभनिदिनु होला, सक्नुहुन्छ राम्रो भनिदिनुहोस्, सक्नुहुन्न नराम्रो पनि नभनिदिनुहोस्। अनि स्टे स्ट्रङ, बी स्ट्रङ प्यारी, तपाईँ एकदमै धेरै स्ट्रङ हुनुहुन्छ। त्यो ठाउँदेखि यो ठाउँसम्म यसरी आइसक्नु भएको छ, अब पनि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ, केही पनि छैन, अझै दिनहरू बाँकी छ। तपाईँको ज्यानलाई केही भएन, तपाईँ सन्चो हुनुभयो, तपाईँलाई ठिक भयो, तपाईँ एकदम हेल्दी हुनुभयो भने तपाईँको खुसीका दिनहरू फेरि फर्किनेछन्। अनि प्लिज सबैजनाले प्रे गरिदिनु होला अनि त्यो दिदीको लागि, त्यही नै भन्छु। अनि आजको भिडियो यति नै थियो। अब म फेरि ब्याक नै हुनेछु गाइस। सबैजनाले मेरो आजको भिडियो के कस्तो लाग्यो लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्न चाहन्छु। Once again be strong प्यारी, अनि love you so much, I miss you so much. छिट्टै भेट्न पाऊँ, छिट्टै भेट्न आउँछु, त्यही नै भन्छु।